बाबुराम भट्टराईले पनि धेरै अध्ययन गरेका थिए नि। उनले के भने अहिलेसम्मको यो विज्ञान हो र विज्ञानलाई मान्नु पर्दछ भने विप्लवजीले मान्नुहुन्न, होइन, उहाँले पुरानो भयो भन्नुहुन्छ यसलाई चाहिँ, होइन। अर्को कुरा यहाँ चाहिँ पुरानो भयो भन्नेहरूले चाहिँ नयाँ के दिइरहेछन् त? त्यसकारण सेलेक्सन 165 सिटमै भइसकेको छ। यो बेकारको देखाउने दाँत मात्रै हो, किनकि प्रजातन्त्र चाहिँ मरिसकेको छ। यदि हामी मार्क्सवादको सर्वोच्चता कायम गर्ने हो भने, यदि हामी चाहिँ मार्क्सवादलाई साँच्चै नै व्यवहारमा लागू गर्ने हो भने र यसलाई जीवन्तता दिने हो भनेदेखि चाहिँ हामी सबै क्रान्तिकारी कम्युनिस्टहरू जो यहाँ उपस्थित छौँ छिटै नै एकता प्रक्रियामा जानुपर्दछ र चाहिँ क्रान्तिकारीहरूको एकता नै आजको आवश्यकता हो भन्ने लाग्दछ। किनकि हामीले मार्क्सवादको सर्वोच्चता कायम गर्ने हो भनेदेखि चाहिँ त्यो बलको पनि आवश्यकता पर्दछ। हाम्रो सिद्धान्तलाई मार्क्सवाद, लेनिनवाद, माओवादलाई चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ त्यसलाई भौतिक शक्तिमा बदल्नु पर्दछ। यो वैचारिक शक्तिलाई भौतिक शक्तिमा बदल्नका लागि पनि त्यो एकताको आवश्यकता छ। जस्तो कि हामीले देख्यौँ, हामीले अलिकति पनि चाहिँ तपाईँको केही कुराहरू बिराउने हो, स्टेपहरू चाल्न जान्ने होइन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गर्ने एउटा हुन्छ र चाहिँ खाने अर्को हुन्छ। जस्तो कि चाहिँ हामीले आज जुन गणतन्त्रका लागि त्यति लामो लडाइँ लडेका थियौँ, एक दशक भनेको चाहिँ एउटा जुगै हो। एउटा जुग हामी लडेर जसरी चाहिँ मतलब यो अहिले पहिलेको चाहिँ सामन्ती राजतन्त्रलाई ढालेर कम्तीमा बुर्जुवा गणतन्त्र ल्यायौँ। त्यो बुर्जुवा गणतन्त्र पनि आज करिब करिब त्यसमा पनि प्रतिक्रान्ति भइसकेको छ। र त्यहीले हो कि यहाँ चाहिँ भन्नु पनि भएको छ सुरुमै, त्यो भेन्टिलेटरबाट अहिले चाहिँ आइसियुमा त आइपुगेको छ, जनरल वार्डमा आउने हो कि होइन भनेर जसरी प्रश्न गरिएको छ, त्यस्तो स्थिति किन भयो त भन्दाखेरि चाहिँ अलिकति पनि स्टेप चाहिँ बिगार्ने हो भनेदेखि चाहिँ त्यो ठाउँमा पुग्छ भन्ने कुरा त इतिहासले हामीलाई राम्रोसित सबक सिकाइसकेको छ। त्यसैले हामीले धेरै कुरा अलमल नपरिकन चाहिँ यतातिर एकतातिरको पाइला, क्रान्तिकारीहरू बिचको एकतातिरको पाइला चाल्नु जरुरी छ। किनकि हामीमा आधारभूत विषयहरू फरक छैन। मार्क्सवाद, लेनिनवाद, माओवाद या विचारधारा हामी चाहिँ यसलाई पथप्रदर्शक सिद्धान्तको रूपमा मानि नै राखेका छौँ। र अर्को कुरा हामी चाहिँ धेरै जसोले कता स्वीकार गरिसकेका छौँ भन्दाखेरि चाहिँ अब नेपालमा जुन पुँजीवादी जनवादी क्रान्ति हो, त्यो पुँजीवादी जनवादी क्रान्तिको चाहिँ थोरै कुरा पुरा गरेर हामी वैज्ञानिक समाजवादमा जाने हो भन्ने कुरा पनि हामीले स्वीकार गरिसकेका छौँ। हामीले चाहिँ स्वाधीन संयुक्त सरकारको नारा पनि सँगसँगै लगाइरहेका छौँ। त्यसो भएको हुनाले हामी छुट्टै अलगै बस्नु आवश्यक छैन। त्यो भनेको के हो भने हामी चाहिँ आफ्नो एउटा चाहिँ मठाधीश कायम गर्ने र मठको चाहिँ मतलब एउटा मुख्य बनेर बस्ने बाहेक अर्को कुनै कुरा होइन यो चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ यो कुरामा विशेष जोड दिनुपर्छ, तब मात्र मार्क्सवादको सर्वोच्चता कायम हुन्छ र पुँजीवादी भ्रमहरू चाहिँ अन्त हुन्छन् भन्ने मलाई लाग्दछ। पहिलो कुरा यो भन्दछु। र मार्क्सवाद किन सर्वोच्च स्थानमा छ भन्ने कुरामा म एक दुईटा कुरा भन्न चाहन्छु। मार्क्सवाद किन सर्वोच्च छ भने यसले मानव जातिले मार्क्स, लेनिन, मतलब एङ्गेल्स, स्टालिन र माओसेतुङ जस्ता व्यक्तित्वहरूले के गर्नुभयो भने आफ्नो समयसम्म मानव जातिले चाहिँ आर्जन गरेको ज्ञानलाई त्यसलाई संश्लेषण गर्नुभयो र त्यो ज्ञान के भयो त भन्दाखेरि चाहिँ धेरै जब्बर बन्यो, जसलाई कसैले काट्न सक्दैन, होइन। वर्ग सङ्घर्षलाई कसैले काट्न सक्छ? सर्वहारा अधिनायकत्वलाई कसैले काट्न सक्छ? होइन। उनीहरूले पनि प्रजातन्त्र भनिरहेका थिए, तर मार्क्सले के बताउनु भयो भने यो प्रजातन्त्र होइन, यो बुर्जुवा अधिनायकत्व हो। बुर्जुवा अधिनायकत्व ठाउँमा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ सर्वहारा अधिनायकत्व लागू गर्नुभयो। त्यसो भएको हुनाले यसले पहिलो कुरा के मान्दछ भन्दाखेरि चाहिँ द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई मान्दछ। त्यसो भएको हुनाले पनि यो के छ, सर्वोच्च छ। योभन्दा वैज्ञानिक बुर्जुवा विचार छैन। जस्तो कि चाहिँ बाबुराम भट्टराईले पनि धेरै अध्ययन गरेका थिए नि, उनले के भने भने अहिलेसम्मको यो विज्ञान हो र विज्ञानलाई मान्नुपर्दछ भने, तर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यही कुरालाई अब हाम्रो विप्लवजीले मान्नुहुन्न होइन, उहाँले पुरानो भयो भन्नुहुन्छ यसलाई चाहिँ होइन। अर्को कुरा यहाँ चाहिँ पुरानो भयो भन्नेहरूले चाहिँ नयाँ के दिइरहेछन् त? ल ठिक छ, यो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद पुरानो भयो यो मान्ने हो होइन, तर तपाईँहरूले नयाँ दर्शन चाहिँ के ल्याउनु भयो? त्यसको चाहिँ अर्को ल्याउनु भएन भने त हुन्छ के भन्दाखेरि चाहिँ यान्त्रिक आदर्शवाद हुन्छ होइन, अथवा अद्भुतवादी आदर्शवाद हुन्छ। त्यही होइन, त्यो पुरानो नयाँ हो कि पुरानो हो भन्ने कुरा त इतिहास सिद्ध छ। त्यसैले गर्दाखेरि चाहिँ मार्क्सवाद सर्वोच्च यो दर्शनका कारणले पनि छ। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद यो यसका नियमहरू जो छन्, यसका नियमहरू चाहिँ माओसम्म आउँदा जे डेभलप भएको छ, जे विकास भएको छ अहिलेसम्म ती मान्य छन्, ती सर्वोच्च छन्। किनकि विपरीतहरूको एकता र सङ्घर्षको नियम हर वस्तुमा लागू हुन्छ त्यो चाहिँ होइन, त्यो चाहिँ बालुवाको कणदेखि ब्रह्माण्डसम्म लागू हुन्छ भनेर एङ्गेल्सले प्रकृतिको द्वन्द्ववाद लेख्दाखेरि चाहिँ भन्नुभएको छ। त्यसो भएको हुनाले पनि यो सर्वोच्च छ। र त्यसपछि गएर चाहिँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ यसले क्रान्तिको कार्यदिशा कसरी निर्धारण गर्दछ त यो मार्क्सवादले भन्दाखेरि चाहिँ यसले त्यति बेलाको चेतना के थियो, त्यति बेलाको मान्छे सोच के थियो अथवा दर्शनशास्त्र कस्तो थियो भनेर निर्धारण गर्दैन। यसले केले निर्धारण गर्छ भने त्यति बेलाको अर्थव्यवस्था के थियो हो, त्यो अर्थव्यवस्थाबाट कार्यदिशा निर्धारण गर्दछ। जस्तो कि हामीले सबैले करिब करिब अब सबैले सायद चाहिँ सबैलाई नभन, हामी चाहिँ के अरे क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र नेकपा बहुमतले चाहिँ नव औपनिवेशिक अवस्था हो नेपालको अर्थसामाजिक अवस्था भनेर स्वीकारेको स्थिति छ। त्यो भएपछि यसले केबाट निकाल्छ त आफ्नो कार्यदिशा भन्दाखेरि चाहिँ नव औपनिवेशिक अर्थव्यवस्था जो हो त्यसबाट निकाल्छ नि। अनि यहाँको चाहिँ कस्तो छ त स्थिति भने दलाल पुँजीवाद छ। दलाल पुँजीवाद भएको भए त चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नुपर्दछ हो। त्यो राष्ट्रिय पुँजीको विकास गर्न र दलाल पुँजीवादको अन्त गर्न जे कार्य गरिन्छ त्यसैलाई चाहिँ मतलब क्रान्ति भनिन्छ। क्रान्तिको कार्यदिशा त्यसरी निकाल्ने हो। त्यसलाई कसैले वैज्ञानिक समाजवाद भनुन् या चाहिँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर वैज्ञानिक समाजवादमा जाने भनुन्, जे भने पनि त्यो के हो भन्दाखेरि चाहिँ यहाँ क्रान्ति गर्ने कुरा हो। त्यसो क्रान्ति त्यसरी चाहिँ जन्मन्छ। त्यसैले गर्दाखेरि यो के छ भने भौतिकवादमाथि आधारित छ होइन। त्यसो भएको हुनाले पनि यो सर्वोच्च छ, योभन्दा सर्वोच्च अरू कुनै छैन। काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवाद भनेको छ उहिलेदेखि होइन, त्यसको कार्यदिशा त्यो हो। कुरा त राष्ट्रियताका पनि गर्छ त्यसले चाहिँ, अरू थुप्रै कुरा गर्छ, तर त्यसको कार्यदिशा कसरी निर्धारण भयो त त्यो चाहिँ भनेर त्यसले अर्थशास्त्रमा कहिले खोज्दैन। हेर्नुहोस् है, यहाँकै स्थितिलाई हेर्ने हो भने एमाले कहिले आफ्नो अर्थशास्त्रमा खोज्दैन, हाम्रो देशको अर्थशास्त्र के हो भनेर त्यसले खोज्दैन। त्यसकारणले अर्थव्यवस्थाबाट कार्यदिशा जन्मने हो। त्यसकारण हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो कार्यदिशा भनेको मनोगत तरिकाले मैले चाहेको हुनाले बनाउने कुरा होइन, त्यो त वस्तुगत परिस्थितिबाट उत्पन्न हुने कुरा हो। त्यस कारणले मार्क्सवाद चाहिँ के छ भन्दाखेरि चाहिँ यसको सर्वोच्चता यहाँनिर रहेको छ। त्यस कारणले अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो प्रकृति विज्ञानमा आधारित छ। त्यसैले यहाँ हामीले के गर्न जरुरी छ भने अहिलेसम्मको जस्तो कि चाहिँ मार्क्स एङ्गेल्सले आफ्नो जमानासम्म विकास भएको, जस्तो त्यति बेला चार्ल्स डार्विनहरूले चाहिँ जीव विकासको सिद्धान्त निकालेका थिए, मायरहरूले ऊर्जा संरक्षण र रूपान्तरणको सिद्धान्त निकालेका थिए, त्यस्तै किसिमले अरू स्लेडानहरूले चाहिँ तपाईँको जीवकोशको सिद्धान्त निकालेका थिए र त्यो सिद्धान्तलाई चाहिँ उहाँहरूले के गर्नुभयो भने आफ्नो दर्शन त्यसको दार्शनिकरण गर्नुभयो होइन। हो, त्यसको दार्शनिकरण गरेको हुनाले यो सर्वोच्च भएको होइन। र कहाँनिर हामीले अलि बढी हार्न थाल्यौँ त भन्दाखेरि चाहिँ माओको मृत्युपछि चाहिँ हार्न थाल्यौँ होइन। किन हार्न थाल्यौँ भन्ने कुरा छ यहाँनिर। हाम्रो सर्वोच्च सिद्धान्त हुँदाहुँदै पनि किन हार्न थाल्यौँ भन्दाखेरि त्यसमा सान लागेको छैन।
होइन, त्यसको विकास भएको छैन। त्यसकारण मार्क्सवाद पुरानो हुने चिज होइन, त्यसको विकास गर्ने चिज हो। त्यसैले सबैले भन्नुभएको के छ भन्दाखेरि चाहिँ मार्क्सवाद जीवनहीन जडसूत्र होइन, यो कार्यमा जीवन्त पथप्रदर्शक हो, लिभिङ गाइड हो भनेर भन्नुभयो कि पछि लेनिनले चाहिँ। पहिला त कार्यमा पथप्रदर्शक हो अथवा चाहिँ गाइड टु एक्सन भन्ने थियो, पछि लिभिङ गाइड भन्नुभयो। त्यसो भए जीवन्त पथप्रदर्शक भएको हुनाले हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सर्वोच्च छ। अब मेरो कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ विभ्रम आज के हो त यो कार्यपत्रले प्रस्तुत गरेको भन्दाखेरि चाहिँ मार्क्सवाद पुरानो भयो भनेर भनिरहेको छ। हेर्नुहोस् है, मार्क्सवाद पुरानो भयो भनिरहेका छन्। त उनीहरूको चाहिँ के चाहिँ नयाँ हो त, नयाँ के ल्याइरहेका छन् उनीहरू? नवउदारवाद होइन, नवउदारवादी अर्थतन्त्र, नवउदार प्रजातन्त्र, कुन चाहिँ नयाँ हो त्यो? त्यो आजको नयाँ हुँदै होइन त्यो चाहिँ। त्यो त मार्क्सभन्दा पहिले नै उदारवाद थियो। त्यसमा पछि मार्गरेट थ्याचरहरूले जसरी चाहिँ नवउदारवादको चाहिँ बिल्ला लगाएर अथवा त्यसमा थपेर ल्याए, त्यो भनेको त्यसैमा टालटुल थियो। त्यसो भएको हुनाले यो नयाँ हो त भन्दाखेरि पुँजीवादले ल्याएको के चाहिँ नयाँ हो होइन? सबभन्दा पछि विकास भएको चाहिँ अहिले तपाईँले हेर्नुभयो भने 1848 पछि विकास भएको त यही भयो। बरु के भनिरहेका छन् भने तपाईँहरूले अहिले यो चुनावभन्दा पहिला एकजना चाहिँ प्रोफेसरले अन्तर्वार्ता दिएथे हिमालय टिभीमा, सायद यो सेनाको अशोक सिगदेलको भाइ हुन् होइन, उनले के दिएका थिए भन्दाखेरि चाहिँ अब प्रजातन्त्रको मृत्यु भयो होइन। प्रजातन्त्रको ब्युटी भनेको के हो भन्दाखेरि चुनाव हो। त्यसकारण त्यति बेला उनले भनेको के हो भन्दाखेरि चाहिँ प्रजातन्त्रको ब्युटी भनेको चाहिँ चुनाव हो। अब चुनाव चाहिँ मा इलेक्सन हुँदैन, सेलेक्सन हुन्छ भने उनले। हेर्नुहोस् है, चुनावमा चाहिँ इलेक्सन हुँदैन, सेलेक्सन हुन्छ। सेलेक्सन भनेको चाहिँ पहिले त्यो निर्धारित हुन्छ। जस्तो उनले के बालेन शाह र चाहिँ केपी ओलीको चुनावमा झापा 5 नम्बरमा यदि केपी ओलीले जिते भए के हुन्छ त, त्यहाँ सेलेक्सन त भइसकेको छ, के हुन्छ त भन्दाखेरि त्यहाँ चुनावै हुँदैन त्यस्तो भयो भने भनेर भने उनले होइन। त्यसकारण सेलेक्सन 165 सिटमै भइसकेको छ पहिले। यो बेकारको देखाउने दाँत मात्रै हो, किनकि प्रजातन्त्र चाहिँ मरिसकेको छ भनेर उनले भने। त्यो सही जस्तो लाग्छ, उनी विद पनि हुन् त्यस सम्बन्धी चाहिँ। त्यसपछि अर्को कुरा के भने सेलेक्सनभन्दा माथि गएर म के भन्छु भने यसमा म्यानिपुलेसन हुन्छ होइन। म्यानिपुलेसन भनेको के हो? हेरफेर हो त्यो चाहिँ। त्यो भनेको सेनाले बाकस यताउता पार्ने, कति करोड छापिए थिए मतपत्र, त्यसलाई चाहिँ फेरि चाहिँ कहीँ जितेको छ भने पनि अरूले त्यसमा मतपत्र अर्को राख्ने, चाहिँ फेरि छाप लगाएर हान्ने, यस्तो हो। त्यसो हुनाले यो खालको जो चाहिँ भएको छ म्यानिपुलेसनसम्म पुगेको छ। त्यसो भएको हुनाले यो कसरी चाहिँ अहिलेको जो उदार प्रजातन्त्र भन्ने छ होइन, नवोदार प्रजातन्त्र भन्ने छ, यो कसरी चाहिँ नयाँ भयो? नयाँ एउटा प्रमाण देखाउनु पर्यो नि। मलाई जेलमा गलाउन धेरै मान्छेहरू गए होइन। म जस बेला जेल परेँ होइन, यो जनयुद्ध लडेर आएका कमान्डरहरूले मलाई जेल हाले होइन, हामी धेरैलाई मुद्दा लगाए। त्यो बेला चाहिँ मलाई आउनेमाहरूले धेरैले के भन्यो भने मार्क्सवाद पुरानो भइसक्यो, तपाईँ कति दुःख पाउनुहुन्छ, सधैँ जेल बस्नुहुन्छ, एकचोटि चाहिँ झन्डा फहराएर त हेर्नुहोस् भन्नेसम्म भने मलाई। हेर्नुहोस् है, त्यो भनेर के भने भन्दाखेरि मैले प्रश्न के गरेँ भने ठिक छ, यो पुरानो भएको हुनसक्छ, तर तपाईँहरूले यो लिस्ट दिनुहोस् कि मार्क्सवादमा पुरानो भएको के के हो होइन, यो लिस्ट दिनुहोस् न त। अथवा तपाईँहरूले पुरानो ठान्नु भएको के हो? वर्ग सङ्घर्ष पुरानो हो कि सर्वहारा वर्गको अधिनायकत्व पुरानो हो कि होइन, अथवा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद पुरानो हो कि के चाहिँ पुरानो हो होइन? त्यो भनिसकेपछि उनीहरूले कुनै जवाफ दिएनन्, कुरा लफङ्ग्याएर अर्कोतिर गए। त्यसैले हामी के बुझ्नुपर्छ भने मार्क्सवाद पुरानो भएको छैन, ढुक्क हुनुपर्छ। हाम्रा साथीहरू पनि कहिलेकाहीँ पुरानो भयो भनेर भन्नुहुन्छ। के भन्नु पर्यो भन्दाखेरि चाहिँ यसमा विकास गर्नुपर्छ चाहिँ भन्नु पर्यो, समय र परिस्थिति अनुसार। किनभने यो त जीवन्त कुरा हो, अहिले जे फेरबदल आइरहेछ त्यसलाई त बुझ्नु पर्यो। जस्तो कि अहिले हाम्रो नभएको चिज के हो भने सबभन्दा कमजोर परेको हामी कहाँनिर हो र उनीहरूले कहाँनिर चाहिँ हामीलाई अल्झाइरहेका छन् भन्दाखेरि चाहिँ मार्क्सवाद पुरानो भयो भनेर भनी कहाँ राखेका छन् भने अहिले विकास भएको विज्ञान र प्रविधि उनीहरूले प्रयोग गरिरहेका छन्। महाभारत देखाइरहेका छन्, होइन? महाभारत चाहिँ तपाईँको विज्ञान प्रविधिले चाहिँ देखाइरहेका छन्, तर उनीहरूले के भनिरहेका छन् भने यो भगवान्ले यस्तो गरिरहेका, सिर्जना गरिरहेका छन् भन्ने छ उनीहरू। हेर्नुहोस् है। अनि यो चिप्सहरू आदि इत्यादि जो आए यसमा जस्तो कम्प्युटरमा अक्षरहरू कहाँबाट आउँछ, मसित हालेको छैन त्यहाँ चाहिँ, होइन? त्यस्तो भनिरहेको छ। पदार्थ लोप भयो भन्दैछन् अहिले पनि फेरि, जस्तो कि 1908तिर भनिरहेका थिए लेनिनलाई, त्यही भन्दैछन् अहिले पनि। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो पदार्थ लोप भएको होइन कि ज्ञानको सीमा लोप भएको हो भन्नु पर्छ। ज्ञान हिजोसम्म कहाँ थियो भन्दाखेरि कैयौँ मान्छेहरूलाई त एटमसम्म मात्रै थियो, होइन? आज त थुप्रै चाहिँ मेसन एन्टिमेसनसम्म चाहिँ गइसक्यो त्यो, होइन? त्यसको धेरै सानो सूक्ष्म क्वान्टासम्म चाहिँ विकास भइसक्यो। हामी क्वान्टासम्म पुगिसक्यौँ चाहिँ गहिराइमा, होइन? हामीले नदेख्ने चिजमा चाहिँ क्वान्टमसितसम्म गइसक्यौँ र हामी कैयौँ नयाँ ग्रह, उपग्रहहरू, ब्रह्माण्ड, नयाँ नयाँ चिजहरू चाहिँ हामीले पत्ता लगाइसक्यौँ, मानव जातिले पत्ता लगाइसक्यो। भनेपछि यो पदार्थको लोप भएको होइन। र क्वान्टम थ्योरी अनुसार नै अहिले के चाहिँ भएको भने अहिले कम्प्युटरै बनिरहेछ त, होइन? त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ कुनै हालतमा पुरानो भएको छैन। पुरानो हो भनेर जसरी आइरहेका छन् त्यो गलत कुरा हो। अर्को कुरा अब है, अब नेताहरू नै चाहिँ बिग्रिरहेका छन् यहाँ चाहिँ। हेर्नुहोस् है, नेताहरूले के पढ्न थाले भने आज ओरिजिनल मार्क्सवाद चाहिँ अलि गायब भइरहेछ। अनि के पढ्छन् भन्दाखेरि मार्क्सको आलोचना पढ्छ। बाबुराम भट्टराईले बढी पढ्ने भनेको मार्क्सको आलोचना, होइन? अनि हाम्रो विप्लवजीले पढ्ने भनेको के भन्दाखेरि मार्क्सको आलोचना, लेनिनको आलोचना, माओसेतुङको आलोचना। अनि तिनीहरूले के भन्ने भयो त भन्दाखेरि चाहिँ यो खतम छ भनेर भनिसकेपछि त्यही पढ्ने भयो। नेपालीमा अनुवाद गर्नेहरूले पनि के पढ्छन् भन्दाखेरि त्यही पढ्छन्। त्यस कारणले हामीले के गर्नु पर्यो भने हामी नेताहरू पनि ओरिजिनल चाहिँ पढिरहेका छैनौँ। हामी ओरिजिनल मार्क्सवाद जे छ त्यो पढिरहेका छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ अब यहाँ जो चाहिँ एउटा कोटेसन तपाईँहरूले उल्लेख गर्नुभएको छ यहाँ चाहिँ त्यसमा गल्ती भयो होला। फ्रान्समा गिरियुद्ध होइन, त्यो फ्रान्समा वर्ग सङ्घर्षबाट हो चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ त्यसलाई पनि चाहिँ ख्याल गर्न जरुरी छ, भ्रम पर्न जान्छ नत्र भने। र यसको भाषा शैली चाहिँ ठिकै छ, तर अझै स्पष्ट र सरल बनाउनु पर्दछ जस्तो लाग्छ। र त्यस कारणले जे विषय चाहिँ यहाँ उठाउनु भएको छ त्यो ठिक छ। अब आजका सन्दर्भमा यहाँ जो शासन सत्ता छ त्यसमा चाहिँ ख्याल गर्नुपर्ने विषय के हो भने अहिले यिनीहरू जसरी आएका छन् यसमा विज्ञान र प्रविधिको उनीहरूले प्रयोग गरेर चाहिँ आइरहेका छन् र चाहिँ राजनीतिलाई चाहिँ उनीहरूले के गरिरहेका छन् भने चाहिन्न भनेर जो आएको थिए, तर उनीहरूले नै त्यसलाई काटिरहेका छन्। बालेनहरू त पार्टी चाहिन्न भन्ने हुन् नि, राजनीति पनि चाहिन्न, नेताहरू पनि चाहिन्न भन्ने हुन्। तर उनी किन चाहिँ आज उ गरिरहेका छन् फेरि चाहिँ रासोपामा जोडिएर आए, होइन? रासोपा त अब राजनैतिक पार्टी भयो, त्यो त दर्ता भएको छ, यो राज्य सत्तामा बसेर काम गर्छन् तिनीहरूले। त्यस कारणले राजनीतिबाट आजको जमानामा अहिले कोही चाहिँ विमुख भएर काम गर्न सक्दैन, होइन? त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यिनीहरू चाहिँ जाल जेलबाट आएका हुन् र साम्राज्यवादको चाहिँ नियुक्तिमा आएका हुन् भन्ने बुझ्नुपर्छ। साम्राज्यवादले यिनीहरूलाई सेलेक्सन गरेको हो, त्यसकै पावरमा चाहिँ यिनीहरू आएका हुन्, हेरफेर गरेर आएका हुन् र उनीहरू चाहिँ साँच्चीकै जनताले मन पराएर आएका होइनन्, एउटा कुरा। दोस्रो कुरा के हो भने जे जति जनताले भोट हाले त्यो भोट चाहिँ किन हालेका हुन् त भन्दाखेरि पुरानोप्रति वाक्क भएर हालेका। जो कम्युनिस्ट भन्नेहरू सत्तामा आए, प्रचण्डहरू सत्तामा आए, उनीहरूले पनि सबभन्दा खराब, सबभन्दा भ्रम त यसैबाट पर्यो। त्यसकारण यहाँ जो भनिएको छ, जे सार भनिएको छ कार्यपत्रमा, त्यो भनेको के हो भन्दाखेरि वास्तवमा उनीहरूले साम्राज्यवादका दलालहरू नै हुन् संशोधनवादी भनेका छन्।
संशोधनवादीहरू भनेका ननाङ्गिएका पुँजीवादीहरू हुन्। त्यस कारणले ननाङ्गिएका पुँजीवादीहरूले जसरी चाहिँ एउटा कम्युनिस्टको खास्टो ओढेर जसरी भ्रम पारिरहेका छन्, त्यो सबभन्दा ठुलो भ्रम छ। त्यहीलाई भण्डाफोर गर्न चाहिँ हामी लाग्नुपर्दछ। हेर्नुहोस् है, यसको भण्डाफोर गर्नुपर्दछ र यसको साथसाथै चाहिँ हाम्रो भण्डाफोर हाम्रो प्रचारले मात्र यसलाई पुग्नेवाला छैन। हामीले यसलाई ठिक ढङ्गले भण्डाफोर गर्नका लागि क्रान्ति सुरु गर्नुपर्दछ। त्यो क्रान्ति सानो या ठुलो, हामी अहिले ठुलै तरिकाले चाहिँ गर्छौँ भनेर पनि हुँदैन। कहीँ न कहीँ यो सत्ताका विरुद्ध यिनीहरूको अरू केही चाहिँदैन, यिनीहरूको के अरे यो धारामा कति नम्बर धारामा हानिदिनुपर्छ यिनीहरूको चाहिँ, होइन। त्यसैले यो अर्थधारामा चाहिँ हामीले हान्न थाल्यौँ भने, आर्थिक उसमा हान्न थाल्यौँ भनेदेखि चाहिँ त्यो भनेको क्रान्ति हामीले गर्न थाल्यौँ भनेदेखि चाहिँ हुन्छ के त भन्दाखेरि चाहिँ यो पुरानो भन्नेहरू चाहिँ सबै पुरानो भएर जान्छन् र चाहिँ हामी साँच्चै नयाँ भन्नेहरू अथवा मार्क्सवाद, लेनिनवाद, माओवादलाई आफ्नो पथप्रदर्श सिद्धान्त अपनाउनेहरू नयाँ भएर जान्छौँ। त्यस कारणले फेरि पनि म के आह्वान गर्छु भने हामी आआफ्नो चाहिँ खिचडी पकाएर नबसौँ। हामी चाहिँ यहाँ जो उपस्थित छौँ हामीले पहल कदमी गरौँ। अब एकताको चाहिँ तयारी हामीले गर्नुपर्दछ। बरु टाइम लाग्ला, अलि छलफल गरेर ठन्डा दिमाग लिएर हामी आफै चाहिँ नेतृत्वमा बस्ने हिसाबले होइन कि हामी आफू तल बसेर भने यदि क्रान्तिकारीहरू राम्रो नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई अगाडि सारेर हामीले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु पर्दछ। त्यति मात्र होइन, यो कार्यपत्रले जुन ध्येय राखेको छ यो भनेको मार्क्सवादलाई बचाउने हो, यसको रक्षा गर्ने हो र यसको विकास गर्ने हो। त्यसो भए हुनाले मार्क्सवादको विकास गर्नलाई पनि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। यही कुरा राख्दै र यो कार्यक्रमको सफलताका लागि हार्दिक अभिवादन गर्दै धन्यवाद, सलाम।